धेरै लामो समयमा आएको जस्तै लाग्दछ मलाई आफै पनि। म आफै पनि धेरै लामो समय बादमा आएको जस्तो लाग्दैछ, किनकि शारीरिक तौरबाट त यो संसारमा नै, यो पृथ्वीमा नै, यो गाउँमा नै हिँडडुल गरिरहेको छु, तर यो दिन समयहरू चाहिँ मेरो मन, मेरो चेतनाहरू चाहिँ कुनै कुनै जग्गातिर लगाएको कारणले गर्दाखेरि चाहिँ है बेला बेला धेरै लामो समय बाद आएको जस्तो लाग्दो रहेछ। र पनि परमेश्वरलाई धन्यवाद र आजको समयको लागि। र हामीले है बाइबलको वचनबाट सुनि नै रहेको छौँ केही महिनादेखि नै सुसमाचार सम्बन्धी, र यो वचन, यो शिक्षा, यो टपिक सुन्दा सुन्दा हामीलाई धेरै यो विषयमा हामीलाई समझ आइसकेको छ, हामीलाई ज्ञान आइसकेको छ, तरिकाहरू हामीले बुझिसकेको छौँ। तर त्योभन्दा गाह्रो कुरा चाहिँ त्यो आधारित हामी जिउनु पर्ने रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्दैछौँ भन्ने म कुरालाई सम्झन्छु। अनि साँच्चै नै परमेश्वरको वचनले हामीलाई जहिले पनि उठाउने बनाउने काम गर्छ। तिमोथीको पत्रिकामा लेखिएको छ, उहाँले दिनुभएको धर्मशास्त्रले चाहिँ हामीलाई जहिले पनि निर्माण गर्ने, उहाँको राज्यमा हामीलाई प्रयोग गर्नको लागि, उहाँको योजनाभित्र पस्नको लागि हामीलाई तयारी गर्ने अनि गर्नको लागि हामीलाई सुसज्जित पार्ने एउटा माध्यम हो। अनि हामीले परमेश्वरको वचन जति सुन्छौँ, परमेश्वरको राज्यमा धारिलो हतियार हामी बनिँदै गरेको हुन्छौँ। र परमेश्वरले हामीलाई यी दिनहरू, यी महिनाहरू यसरी अनुग्रह गरिरहनु भएको छ। र केही हप्तादेखि हामीलाई सुन्दै आएको है, हामीलाई थाहा भएकै विषय सुसमाचार भन्ने कुरालाई हामी सुन्दै सुन्दै आयौँ। र अब यहाँ आउँदै गर्दाखेरि सुसमाचारलाई हामीले हाम्रो जीवनबाट बाहिर निकाल्नु पनि पर्छ भन्ने, जबसम्म हामीले सुसमाचारलाई आफूभित्र राख्छौँ त्यो अरूले त्यो सुसमाचारलाई पाउँदैन भन्ने कुरालाई हामीले बुझेका छौँ। अनि परमेश्वरको ठुलो इच्छा, योजना बाइबलको वचनमा सुसमाचार सम्बन्धी बताएको छ। यो बाइबललाई हामी खोलिकन यो वचन हामी पाठ गरेर तपाईँहरूलाई अगाडि म लान चाहन्छु। यूहन्ना 20:30 पदलाई हामी सुरुवात गर्दैछौँ। र आज र सुसमाचारलाई बेसी नछोएर तर आजको वर्तमान स्थिति, समय, ऋतु, अवसरलाई हामी बुझिकन प्रभुको वचनलाई हामी हेर्दै जानेछौँ। र त्योभन्दा अगाडि यहाँनिर लेखिएको छ है, यूहन्ना 20:30 म पाठ गर्न चाहन्छु। तपाईँले बाइबलको वचनलाई खोल्नु भएको छ अगाडि पछाडिबाट। अघि धेरैको हातमा परमेश्वरको वचन थियो है। हामीले सुन्दै गरेको आजको दिनसम्म बुझ्दै गरेको, बुझ्नेवाला पनि छौँ हामी धेरैवटा कुरालाई, तरिकाहरूलाई, रणनीतिहरूलाई, मेथड्सहरूलाई, यी सबै कुराहरूलाई हामी बुझ्दै पनि आउँदो दिनमा जानेछौँ। र यी वचनको माथि शीर्षकमा लेखिएको छ कि सुसमाचारको उद्देश्य भनेर लेखिएको छ। अनि यो पढ्दाखेरि हामीले यसरी पाउँछौँ, त्यसपछि येशूले अरू धेरै चिन्हहरू पनि चेलाहरूका सामुन्ने गर्नुभयो, जुन यस पुस्तकमा लेखिएका छैनन्। 31 पद, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट येशू हुनुहुन्छ भनी विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूलाई उहाँको नाउँमा जीवन होस्। अनि यहाँनिर लेखिएको छ है, 66वटा किताब कुनै पनि कुराको एउटा उद्देश्य हुन्छ। अनि बाइबलको ठुलो उद्देश्य पनि यहाँनिर स्पष्ट रूपमा बताएको छ। बाइबल लेख्नुको उद्देश्य पनि यी नै छ। परमेश्वरले आफ्नो वचनलाई किन यसरी कागजमा मसीद्वारा लेखेर यसरी अहिलेसम्म जोगाउनु भएको छ भन्दाखेरि यो पढ्ने हरेकले प्रभु येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हो भनेर विश्वास गर्न सक, तब परमेश्वरको अनन्त जीवन तिमीहरूमा आउन सकोस्। अघि हामीले सुन्दै थियौँ है, हामीलाई कसलाई पनि मर्नु मन लाग्दैन, हामी कसैलाई पनि मर्नु मनै पर्दैन। हामीलाई सानो अलिकति बिमार भयो भनेदेखि लिएर पनि हामी हतार हतार चिकित्सा, डाक्टर, दबाई, औषधितिर हामी दौडिन्छौँ। हामीलाई चोट लाग्दा थुप्रो प्रकारको शरीरमा हामीलाई क्षति पुग्दै गर्दाखेरि हामी बाँच्नुको लागि तडपिन्छौँ, बाँच्नुको लागि हामी दौडिन्छौँ। अनि कसलाई पनि, म आफैलाई पनि हामी हरेकलाई मर्नु भन्ने कुरा मन पर्दैन। तर बाइबलको वचनले यहाँनिर बताउँदै गरेको परमेश्वरले दिनु चाहनु हुने पनि वास्तवमा चाहिँ जीवन नै हो। जुन कुरा चाहिँ सारा संसारको मानिसहरूले खोज्दै गरेको पनि जीवन नै हो है। कोही पनि बुढो हुनु मन पराउँदैन, बुढी पनि हुनु मन पराउँदैन, शरीर कमजोर भएको मन पराउँदैन। हामी शरीरलाई वास्ता गर्छौँ, स्वस्थ खाना खान्छौँ, स्वस्थ कुराहरू गर्छौँ ताकि रोग कष्ट नहोस्, कमजोरी नहोस्, हामी हिँडुल गर्न सकौँ, हामी धेरै लामो समयसम्म बाँच्न सकौँ भन्ने हामी हरेकको इच्छा छ। अनि सारा संसारको मानिसहरूको इच्छा पनि यही छ। तर त्योभन्दा ठुलो इच्छा चाहिँ परमेश्वरको इच्छा छ। अनि त्यो परमेश्वरको इच्छा चाहिँ अनन्त जीवन हो। अनि अनन्त जीवन चाहिँ मानिसले गुमाएको छ। उत्पत्ति 3 अध्यायमा हामीले पढ्दाखेरि परमेश्वरको जीवन मानिसले गुमाएको छ। अनि त्यो जीवनलाई फेरि पनि दिनको लागि जुन चाहिँ जीवन चाहिँ मानिसले आजको दिन खोज्दैछ, मानिस कहिले पनि मर्नु चाहँदैन। संसारले खोज्दै गरेको, हामी तपाईँ र हामीले खोज्दै गरेको जीवन चाहिँ परमेश्वरले फेरि पनि दिन चाहनुहुन्छ। अनि बाइबलले आज हामीलाई यो कुराहरू प्रस्तुत गरिएको छ। अनि यो जीवन चाहिँ प्रभु येशू ख्रिस्टलाई विश्वास गर्दा मात्र मिल्छ। अनि आज तपाईँ र मैले पाएको चाहिँ परमेश्वरबाट अनन्त जीवन हो। अनि यो शरीर केही समयको लागि 60-70 वर्ष, 80-90 वर्षसम्मको लागि यो शरीर यस पृथ्वीमा छँदा हामीलाई मिल्दछ। त्यस पश्चातमा हाम्रो प्राण, अनि प्राण बस्नको लागि जहिले पनि शरीरको आवश्यकता बन्दछ। अनि आत्मा बस्नको लागि एउटा प्राणको आवश्यकता बन्दछ। अनि परमेश्वरको डिजाइन, परमेश्वरको योजना, जब यो शरीर नष्ट हुन्छ, हाम्रो प्राण चाहिँ परमेश्वरमा येशूमा विश्वास गरेको कारणले गर्दा बाँचेको हुन्छ। अनि फेरि पनि उहाँको दोस्रो आगमनको समयमा तुरै फुक्दै गर्दा त्यो प्राण बस्नलाई महिमाको शरीर पनि उहाँले दिनुहुन्छ। र परमेश्वरले आज हामीलाई यी वचनहरूबाट बुझाउनु खोज्दै हुनुभएको, सिकाउनु हुँदै गरेको कुरा चाहिँ हाम्रो प्राण चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीलाई बुझाउँदै हुनुहुन्छ। मर्कुस 8:35 बताए अनुसार सारा संसारको कुराहरू तिमीले हात पारे तर आत्मा नै तिम्रो प्राणलाई गुमायो भनेदेखि लिएर के लाभ भनेर बाइबलको वचनले भन्छ। अनि आजको दिन सुसमाचारले पहिलोचोटि हाम्रो आत्मालाई नयाँ गर्दछ, नयाँ जन्म दिँदछ। अनि परमेश्वरको वचनले हाम्रो प्राणलाई बचाउँदछ। अनि यो कुरामा हामी लागि परिएको छौँ र परमेश्वरले आज हामीलाई भर पर्नु भएको कारणले गर्दा God has entrusted us, हामीलाई उहाँको सुसमाचार बोकेर अगाडि लानको लागि परमेश्वरले आज हामीलाई पर्खिरहनु भएको छ। अनि यही सन्दर्भमा आजको दिन तपाईँ र हामीले परमेश्वरको वचनहरू सुनिरहेको छौँ, सिकिरहेको छौँ, बुझिरहेको छौँ। अब अर्को पाइला, अर्को खुर्किलो, अर्को नेक्स्ट स्टेप चाहिँ त्यो कुरालाई बोकेर जानुपर्छ भन्ने परमेश्वरको योजना अनि परमेश्वरको इच्छा चाहिँ हो। र उत्साह र प्रोत्साहन तपाईँलाई गर्न चाहन्छु। जति हामीले सुन्यौँ, बुझ्यौँ र त्यो कुरा गर्नमा हामीलाई कठिन पर्छ, गाह्रो पर्छ। अनि परमेश्वरले आज हामीलाई यी कुराहरू गर्नको लागि नै पवित्र आत्मा दिनुभएको छ, उहाँले अभिषेक दिनुभएको छ, उहाँले सबै कुरा हामीलाई दिनुभएको छ। त्यो कुरालाई प्रयोग गरेर हामी साँच्चै नै परमेश्वरको राज्यमा अघि बढ्दै जान सक्छौँ। आमेन। हामी यतिखेर बाइबलको वचनलाई यूहन्नाबाट यूहन्ना 1 अध्यायलाई पल्टाउनेछौँ। त्यहाँबाट हामी के कुरालाई आजको दिन विशेष गरिकन बुझ्ने हामी प्रयास गर्नेछौँ र यो वचनले के भन्नु खोज्दैछ त्यो वचनलाई हामी निहाल्नेछौँ अनि साँच्चै आफ्नो जीवनमा त्यो कुरालाई उतार्ने प्रयास गर्नेछौँ। हामी सचेत हुनेछौँ, हामी तयारी हुनेछौँ अनि हामी साँच्चै नै सत्य यानि कि ज्योतिको पछाडि हामी हिँडुल गर्ने हामी व्यक्ति बन्दै जानेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ छ अन्धकारमा ज्योतिको उदय। हामी सबैजना मिलिकन यो वचनलाई पाठ गर्दै अघि बढ्नेछौँ। यूहन्ना 1:4 अध्यायलाई हामी सबैजना मिलेर हामी पढ्नेछौँ। ल, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अँध्यारोमा चम्कन्छ औ अँध्यारो उहाँमाथि विजयी भएन। अब त्यही अध्यायको 9 पदलाई पनि हामी पाठ गर्नेछौँ। 9 पद, प्रत्येक मानिसलाई प्रकाश दिने उहाँ संसारमा आउने साँचो ज्योति हुनुहुन्थ्यो। औ संसार उहाँबाटै हुन आयो, तर संसारले उहाँलाई चिनेन। अब यही पदको, सरी, यही गस्पलको 9:5लाई पनि हामी पढ्दै अगाडि बढ्नेछौँ। यूहन्ना 9:5लाई पनि, यूहन्ना 9:5लाई पनि म यसरी पाठ गरिरहेको छु। जब म संसारमा छु, म संसारको ज्योति हो। यहाँनिर लेखेको छ है, जब म संसारमा छु, म संसारको ज्योति हो। अनि यो सुसमाचार है, गस्पल भित्र जब पनि घुडिँदै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि, अघि भनेको जस्तै त्यो मेरो चेतनाहरू, मेरो होसहरू चाहिँ यो समय, यो वचनप्रति जब पनि किचिँदै जाँदाखेरि यूहन्नाले लेखिएको यो सुसमाचारमा भन्नु खोज्दै गरेको कुरा वास्तवमा के देखाउनु खोज्दै गरेको कुरा भनेर जब पनि खोज्दै जाँदाखेरि अनि हामी त्यो संसारमा केही समय हामी टाइम ट्राभल भन्छ नि, समयलाई अलिकति पछाडि लगेर हामी जानेछौँ। त्यहाँदेखि बाइबलको केही कुराहरूलाई आजको दिन, आजको समय अनि आजको संसारलाई कसरी त्यसलाई हामी उपयुक्त, त्यसलाई रिलेट गरेर अगाडि बढ्नेछौँ। अनि साँच्चै नै हामी यो अन्धकारभित्र चाहिँ कसरी ज्योतिको उदय हुन्छ भन्ने कुरालाई म बताउँदै लगेर जान चाहन्छु। अनि यो समय चाहिँ पहिलो शताब्दीको समय इतिहासमा जब पनि हामीले पढ्दाखेरि पाउँछौँ। अनि यो समयमा कुन चाहिँ संसार थियो भन्दाखेरि ग्रिक युनानी संसारले राज्य गरेको, मानिसहरूको विचारमा, मानिसहरूको सोचाइमा राज्य गरेको, तर शारीरिक तौरबाट चाहिँ राज्य गरेको चाहिँ रोमी साम्राज्यले, रोमन शासकहरूले राज्य गर्दै गरेको समयमा। अनि ग्रिक यहुदी युनानी संसारमा यूहन्नाले यो सुसमाचारलाई लेख्दै गरेको। अब त्यो संसारको है, संसारको माइन्ड भनौँ न, त्यो संसारको the way of thinking भनौँ न, विश्वास गर्ने तरिकाभित्र बताउँदै गरेको कुरा। किनकि यो कुराहरू चाहिँ यशायाह अगमवक्ताले अगमबानी गरिसकेको समयभित्र यो घटनाहरू घटिरहेको छ। अलिकति कठिन पर्छ होला तपाईँहरूलाई यो कुरा कता कता बुझ्न, अनि आजको दिनलाई तपाईँहरूले अहिले एकछिनमा बुझ्न सक्नुहुनेछ। र यो समयमा यूहन्नाले प्रभु येशू ख्रीष्टलाई त्यो श्रोताहरू, यहुदीहरू अनि अरू अन्य जातिहरूको बिचमा सुसमाचारलाई प्रस्तुत गर्दै गरेको समय थियो। अनि सुसमाचार चाहिँ परमेश्वरको पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने एउटा आइडेन्टिटीलाई, एउटा चिन्हारीलाई चाहिँ यूहन्नाले चाहिँ त्यहाँनिर बताउनु खोजिरहेको यो किताबभरि हामी पाउँछौँ। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मानिसहरूको अगाडि यूहन्नाले चाहिँ प्रचार, यूहन्नाले चाहिँ यो लेखलाई, यो किताबलाई लेखिरहेको समय हो। अब त्यो संसार चाहिँ कस्तो थियो होला आजको दिन यसो विचार गरौँ न, किनकि त्यो संसार चाहिँ एउटा यस्तो संसार थियो जुन संसारभित्र चाहिँ मानिसहरू चाहिँ सत्यको कुराहरूको लागि, ज्ञानको कुराहरूको लागि, समाधानको कुराहरूको लागि, परमेश्वरको कुराहरूको लागि चाहिँ लागि परेको समय थियो। त्यो चाहिँ प्राचीन समयमा एउटा यस्तो अन्धकार भनौँ, मानिसहरू विशेष गरिकन यो ग्रिको रोमन वर्ल्ड, त्यो संसार, युरोपियन सारा संसारभरि नै क्रिस्चियनिटी, इसाई, सुरु हुनुभन्दा अगाडिको समय चाहिँ एउटा यस्तो अन्धकारले भरिएको समय थियो। त्यो समयमा मानिसहरू कस्तो मानिसहरू थियो भन्दाखेरि परमेश्वर छैन भन्ने मानिसहरू पनि थियो। सही के हो, गलत के हो त्यो पनि छैन भन्ने मानिसहरू थियो। असल के हो भन्ने, खराब के हो भन्ने, प्रेम के हो भन्ने, परमेश्वर के हो भन्ने, जीवन के हो भन्ने, विश्वास के हो भन्ने, यी सबै दार्शनिकको समयहरू थियो, फिलोसोफर्सहरूको समय थियो। अनि त्यो समयमा चाहिँ मानिसहरूको माइन्ड चाहिँ यति साह्रो बेसी कस्तो थियो भन्नुहोस् त, बाक्लो थियो। मानिसहरूको मन चाहिँ सत्यलाई रिसिभै गर्न नसक्ने संसार थियो। अनि उनीहरूको लागि चाहिँ नैतिकता के हो, पवित्रता के हो, धार्मिकता के हो, विवाह के हो, मान्छेको आत्मा के हो, प्राण शरीर के हो, यो शरीरभित्र हुने सबै प्रकारको के हो भन्ने कुराहरू चाहिँ भिन्दै परिभाषाहरू थियो, भिन्दै सोचाइ थियो, अनि भिन्दै शिक्षाहरू पनि थियो। त्यो संसार थियो। अनि त्यो संसारले यति साह्रो बेसी ठुलो रूपमा राज्य गरेको थियो। सारा संसारलाई हात पारे तापनि भन्ने जस्तै यी वचनहरू त्यो समयमा लेखिएको। अब यसो कल्पना गरौँ, यसो विचार गरौँ न, बाइबलको वचनले भनेको संसार चाहिँ कस्तो हुँदैछ अबको समयमा, अबको दिनहरू कस्तो हुँदैछ भन्नुहोस् त। अनि त्यो कुराहरू फेरि पनि रिपिट हुँदैछ। अनि यो वचन चाहिँ हामीले यशायाह 60:2 लेखेको पाउँछौँ। यशायाह 60:2 यस प्रकारले लेखिएको छ, किनभने हेर, अँध्यारोले पृथ्वीलाई र निष्पट अँध्यारोले मानिसहरूलाई ढाक्नेछ। अब त्यो हो त्यो संसारको कुरा गरिएको। अनि यो चाहिँ यशायाह अगमवक्ताले घट्नुभन्दा अगाडि धेरै वर्ष अगाडि नै यो बोलिसकेको वचनहरू छ। अब त्यो समयको संसारलाई यसो हेर्दै गर्दाखेरि अन्धकारले भरिएको संसार, मानिसको बुद्धिले चल्दै गरेको, मानिसको विवेकले चलाउँदै गरेको एउटा संसार थियो। अनि त्यो संसारमा मानिसहरू चाहिँ अन्धकारमा हिँडडुल गरेको मानिसहरू भएर उनीहरू हिँडिरहेको थियो। अनि उनीहरू चाहिँ आज सत्यलाई भेटाउन सकिरहेको थिएन, ज्योतिलाई भेटाउन सकिरहेको थिएन। उनीहरू चाहिँ अन्धकारमा जिरहेको थियो। अनि त्यो अन्धकारले ढाकेको संसारमा चाहिँ फेरि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको प्रकट भयो। अनि परमेश्वरले फेरि पनि पुत्र येशू ख्रीष्टद्वारा चाहिँ त्यो ज्योतिलाई लगेर त्यो संसारभित्र फैलाउनु खोज्यो। तर त्यो ज्योतिलाई फेरि पनि अन्धकारले निभाउनु खोज्यो। अनि त्यो सङ्घर्ष त्यो समयदेखि सुरु हुँदै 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 आएको छ। र आजको दिन, आजको समय, यसो अबको समय हेरौँ न, कतिले भन्ने गर्दछ है, एआईको जमाना, यति साह्रो बेसी संसार बनावटी हुँदै गरेको। अब तपाईँ र हामीले बुझ्न सक्छौँ, अब तपाईँ र हामीले है याद गर्न सक्छौँ, तपाईँ र हामीलाई सत्य के हो, कुन चाहिँ बाटो हो, कुन चाहिँ कुरा चाहिँ सही हो भन्ने कुरामा संसारमा धेरै मानिसहरू अबको समयहरू चाहिँ अल्मलिरहेको छ। किनकि संसार यति साह्रो बेसी के हुँदैछ भन्नुहोस् त, बनावटी भएर आउँदैछ। नभएको कुरा, हुँदै नभएको कुरालाई पनि हो जस्तै गरेर लिएर आएको संसार छ। अनि अब चाहिँ मानिसहरूलाई फेरि पनि अन्धकारले ढाक्दैछ। अब मानिसहरू यति साह्रो बेसी मनको अन्धोपनामा, समझको अन्धोपनामा उनीहरू बाक्लो रूपमा प्रसिद्ध भएको छ। विज्ञानको क्षेत्रहरू, मनोवैज्ञानिकको क्षेत्रहरू, अनि यी सबै शिक्षा प्रणालीहरू, यी सबै कुराहरू चाहिँ के हुँदैछ, मानिसको अन्डरस्ट्यान्डिङलाई, मानिसको समझलाई, विचारलाई, सोच्ने यो सबै क्षमताहरूलाई बाक्लो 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 बनाउँदै आउँदैछ। अब यो बिचमा सत्य, यो बिचमा ज्योति चाहिँ कसरी भेट्ने त, यो बिचमा त्यो ज्योतिसित चाहिँ कसरी ठोकिने भन्ने ठुलो प्रश्न छ। अनि आजको दिन, आजको समय, आजको वर्तमान स्थिति, यो संसार यो प्रकारले गुज्रिरहेको छ। अनि आज अब हामी यहाँबाट बाहिर निस्केर जाँदै हेर्दाखेरि हरेक कोहीले पनि कुनै पनि विषयमा बताउन खोजिरहेको छ, हरेक कोहीले कुनै पनि विषयमा जानकारी दिनु खोजिरहेको छ, हरेक कोहीले है थुप्रो थुप्रो विषयमा बताइरहेको छ। सामाजिक सञ्जालमा, विभिन्न सोसियल मिडियाको साइट्सहरूमा विभिन्न प्रकारको कुराहरूलाई प्रचार गरिरहेको छ, विभिन्न कुराहरूलाई दिइरहेको छ। तिम्रो जीवन यस्तो हुनुपर्छ, लाइफ भनेको यो हो, तिम्रो विवाह भनेको यस्तो हो, करियर भनेको यस्तो हो, सही गलतको कुराहरू, नैतिकताको कुराहरू, विभिन्न प्रकारको आफ्नो आफ्नो परिभाषाहरू दिइरहेको छ। विभिन्न अरू धर्म ग्रन्थबाट निकाल्दै ल्याएको स्रोतहरूबाट पनि मानिसलाई कसरी यस संसारमा असल जीवन जिउन सक्छ, कसरी खुसी जीवन जिउन सक्छ, कसरी यस संसारमा रहँदै गर्दा तिमीहरू उन्नति हुन सक्छौ, आनन्दित हुन सक्छौ, सुखी जिउन सक्छौ भन्ने कुरालाई बताइरहेको छ। तर एउटै कुरा चाहिँ दिन सकिरहेको छैन, जुन कुरा चाहिँ अनन्त जीवन, जुन कुरा चाहिँ सुसमाचारलाई लिएर आउँछ। अनि यो कुरा चाहिँ आज संसारले दिन सकिरहेको छैन। अनि संसारले खोजेको, दिन चाहेको कुराहरू सबै संसारमा यसरी ढाकिएको छ। अनि बाइबलको वचनले भनेको छ नि, पृथ्वीलाई घोर अन्धकारले, पृथ्वीका मानिसहरूलाई निष्पट अन्धकारले ढाकिएको छ। अनि आज पनि तपाईँ र मेरो जीवनमा पनि हाम्रो कति मनको कुराहरू, समाजको कुराहरू, विभिन्न क्षेत्र, विभिन्न विषयमा हाम्रो मन पनि कति बाक्लो भएको छ, कति नसुन्ने भएको छ, कति नबुझ्ने भएको छ। ताकि परमेश्वरले चाहिँ कहिले पनि आज हामीलाई यो अन्धकारभित्र रहेको चाहनुहुन्न, कहिले पनि हामीलाई यो भ्रममा परेको चाहनुहुन्न। अनि त्यो ग्रिक समयमा अनि यो लेख्दै गरेको समयमा मानिसहरूलाई आउँदो मरे पछाडि के हुन्छ भन्ने कुराहरू पनि थाहा थिएन। नैतिकता के हो, विवाह भनेको के हो, को कसको बिचमा हुनुपर्छ हो, त्यो कुराहरू मानिसहरूको समझमै थिएन। अनि उनीहरूलाई सही नै लाग्थ्यो त्यो कुराहरू गर्न। अनि उनीहरू साँच्चै नै शारीरिक मनको अन्धोपनामा जिउने मानिसहरू थियो। अनि साँच्चै नै अन्धकारले राज्य गरेको समय थियो। अनि आजको दिन र समय पनि यसो हामीले है हाम्रो आँखालाई खोलेर हेर्दाखेरि यस्तै संसारहरू घटिरहेको हामी देख्छौँ। संसारमा थुप्रो कुरा हुँदैछ, जुन कुराहरू चाहिँ त्यो कहाँबाट आएको, मानिसबाट आएको कि मानिसको बुद्धिबाट आएको कि र कुनै सोर्स, कुनै जग्गाबाट आएको, त्यो हामीले छुट्याउन सकिरहेको छैनौँ। तर ठिकै लागिरहेको छ, सबै कुरा सही नै लागिरहेको छ मानिसलाई सबै कुरा। अनि त्यसले गर्दाखेरि आजको दिन समयमा संसार चाहिँ त्यो भ्रमभित्र बसेर जाँदै गर्दाखेरि परमेश्वरले फेरि पनि तपाईँ र मलाई, हामी मण्डलीलाई फेरि पनि त्यो अन्धकारभित्र चाहिँ त्यो ज्योति जस्तै उदय भएको चाहनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले तपाईँ र मलाई यो ज्योतिभित्र फेरि पनि ल्याउन चाहनुहुन्छ। अनि त्यसले गर्दाखेरि अब संसार यो हुँदैछ, संसारभित्र त्यो कुराहरू घट्दैछ। अब एउटा त के भयो भने त वचनको सुरुवातीमा अन्धकारले राज्य गर्दै गरेको। अन्धकारले कहाँ राज्य गर्छ? मानिसको सोचमा, मानिसको हृदयमा, मानिसभित्र बसेर राज्य गर्ने समय हो। एउटा महान इतिहासकारले, जुइस हिस्टोरियन पनि हो, फिलोसफर पनि, एन्थ्रोपोलोजिस्ट पनि, सोसियोलोजिस्ट पनि, यो मानिसको जीवन सम्बन्धी अध्ययन गर्ने एउटा यहुदी विशेष व्यक्तिले भन्नुहुन्छ कि अबको समयमा चाहिँ मानिसलाई राज्य गर्ने चाहिँ यो अहिलेको तक्निकीहरू हो। पहिला त तानाशाही, डिक्टेटरसिप भन्ने कुराहरू चाहिँ बाहिरबाट लागु हुन्थ्यो, तर अहिले चाहिँ मानिसको भित्र पसेर नै राज्य गरिरहेको छ। मानव इतिहासको जब पनि क्रान्ति हुँदै आयो, जब मानिसमा सबभन्दा ठुलो क्रान्ति आयो, भाषा आयो, मानिसहरू एकजुट हुन थाल्यो। जब भाषा पछाडि मानिसहरूले लेख्नु थाल्यो, मानिसहरूको माझमा कम्युनिकेसन, समाचारहरू एउटा ठाउँदेखि अर्को ठाउँ पुग्न थाल्यो। अनि केही शताब्दी बादमा फेरि पनि यो बिजुलीहरू सृजना भयो, जसमा कि यो रेडियो टेलिभिजनहरूबाट खबरहरू यसरी सञ्चार हुन थाल्यो। अनि आजको आधुनिक मोडर्न वर्ल्डमा चाहिँ यो टेक्नोलोजिकली इन्टरनेटको जब पनि आविष्कारहरू भयो, यति साह्रो बेसी चाहिँ खबरहरू, यति साह्रो बेसी चाहिँ जानकारीहरू चाहिँ संसारमा उपलब्धि छ। अनि यो संसारमा जानकारीको समुद्रभित्र रहेको मानिसहरूलाई सही बाटो देखाउनको लागि, सही बाटो चुन्नको लागि चाहिँ मानिसभित्र चाहिँ ठुलो एउटा परमेश्वरको ज्योति जबसम्म उदय हुँदैन तबसम्म मानिसहरू भ्रममा पर्छ भनिकन एउटा महान फिलोसफरले पनि यस प्रकार भन्नुहुन्छ। अनि साँच्चै नै दानियलले भनेको लेखेको कुराहरूलाई जब पनि सम्झना गर्दै गर्दाखेरि उसले पनि त्यो अन्तिम दिनको समयहरूमा, एन्ड टाइम्समा चाहिँ मानिसहरू ज्ञानको पछाडि यति साह्रो बेसी एउटा ठाउँदेखि अर्को ठाउँसम्म चाहिँ हिँडडुल गर्दै गरेको हुन्छ। यति साह्रो बेसी ज्ञानको कुराहरू चाहिँ बढेर गएको हुन्छ। अनि आजको दिन तपाईँ र मैले है फोनमै खोल्यो भनेदेखि लिएर हरेक कुराको जानकारी हामीलाई दिन्छ। हरेक कुराको जानकारी नपाउने कुनै पनि कुरै छैन। के को विषयमा हामीलाई जान्नु मन लाग्यो, कुन चाहिँ भागको विषयमा जान्नु मन लाग्यो, त्यो सबै कुरा हामी पाउँछौँ। अनि आज जानकारी बनाएको बनाएकै अनि जानकारी जसरी सञ्चार गरेको गरेकै अनि जानकारीको समुद्रमा मानिसहरू डुबेको छ भनेर भन्दछ। अनि यो वचनले यशायाले भने जस्तै घोर अन्धकारले यस पृथ्वीलाई अब ढाकिरहेको कुराहरू आजभन्दा धेरै वर्ष अगाडि नै गरिएको, अनि आजको समाज, आजको संसार अब यो भित्र पसेर जाँदै गर्दाखेरि त्यो अन्धकारबाट, त्यो समुद्रको जानकारीको समुद्रबाट निस्कनका लागि चाहिँ यो अन्धकारले रच्दै गरेको ज्योतिबाट तपाईँ र म बाहिर निस्कन नै पर्छ। अनि परमेश्वरले आज हामीलाई यी माध्यमहरू पनि देखाउनु भएको छ। अनि त्यो माध्यमहरूलाई देखाउन म चाहन्छु। अनि साँच्चै नै परमेश्वरले भन्नुभएको छ वचनमा, प्रभु येशू ख्रीष्टले पनि आफै भन्नुभएको छ, म चाहिँ संसारको ज्योति हो। अनि त्यो समयमा मानिसले खोज्दै गरेको चाहिँ सत्य कुरा थियो। What is truth? के हो वास्तविकतामा सत्य भन्ने कुरा चाहिँ? सत्य चाहिँ हामीले कहाँ पाउँछौँ भन्ने कुरा खोज्दै थियो उनीहरूले। भौतिक संसारलाई हेरेर, मनलाई प्रयोग गरेर, तर्क वितर्क गरेर, वैज्ञानिक तरिकाहरूलाई प्रयोग गरेर उनीहरूले सत्यलाई खोज्दै थियो। अनि आज उनीहरूले सत्यलाई भेटाउनु सकिरहेको थिएन। अनि यस प्रकारले यूहन्नाले आज यो सुसमाचारलाई त्यो समयमा लेख्दै गरेको थियो। अनि आज पनि तपाईँ र मैले संसारलाई हेर्दै गर्दा यस्तै नै भएर जाँदैछ। सत्यलाई मानिसहरूले खोजेको खोजेकै छ, विभिन्न मार्ग चुनेको चुनेकै छ, विभिन्न जानकारी लिएको लिएकै छ, थुप्रो कुराको क्रान्तिहरू भइरहेको छ, तर सत्यलाई मानिसहरूले भेट्न सकिरहेको छैन। यदि सत्यलाई भेट्नु हो भनेदेखि लिएर, चाल पाउनु हो भनेदेखि लिएर प्रभुको राज्य, परमेश्वरको राज्य शक्तिशाली रूपमा बढ्दै, शक्तिशाली रूपमा बढ्दै बेसी हुँदै जानुपर्ने थियो। अनि आजको दिन मानिसहरू भ्रममा, मानिसहरू अन्धकारमा परेको कारणले गर्दा उनीहरू फेरि पनि हराइरहेको छ, डुलिरहेको छ, खोजिरहेको छ। जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्टले मानिसहरूको माझमा यसरी प्रस्तुत गरिएको छ, संसारमा हुँदाखेरि म संसारको ज्योति हो। जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ हामीले, हामीभित्र चाहिँ परमेश्वरको ज्योति, परमेश्वरको शक्ति, परमेश्वरले दिनुहुने अनन्त जीवन, परमेश्वरको सत्यता तपाईँ र म भित्र बास गरेको छ। त्यहाँदेखि उता चाहिँ अब प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई कसरी भन्नुहुन्छ, मत्ती 5:14 हामी यतिखेर पाठ गर्दै अलिकति अगाडि बढ्नेछौँ। पाउनुभयो होला है तपाईँहरू सबैले। अगाडिको भाग चाहिँ अब अन्धकारले ढाकिएको छ, थियो, हुँदै पनि छ। अब दोस्रो भागमा चाहिँ अब त्यो ज्योति चाहिँ तपाईँ र म अब कसरी बन्नुपर्छ, कसरी त्यो अन्धकारभित्र चाहिँ ज्योति उदय हुन्छ, अनि यो विषयमा थोरैमा चर्चा गरिरहेको छु। मत्ती 5:14 यसरी लेखिएको छ, तिमीहरू जगतका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीमुनि त होइन, तर समदानमाथि राख्दछ र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। उसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा होस्। अब यही वचनको पुरानो नियमबाट यशायाह 60:3 पनि हामी पढिरहेको छौँ। यशायाह 60:2 पछाडिदेखि अनि 3लाई पनि हामी पढिरहेको छौँ। 60:2 पछाडिको वाक्यलाई म सुरु गरिरहेको छु। तर तँमाथि परमप्रभु प्रकाश हुनुहुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। अब 3 पदमा यसरी लेखिएको छ, जाति जातिहरू तेरो ज्योति र राजाहरू तेरो उदेकको प्रकाशमा आउनेछ। हामीले वचनलाई पढ्यौँ, सुन्यौँ। अब त्यो अन्धकारबाट परमेश्वरले निकाल्नु भएको छ। येशू ख्रीष्ट संसारमा हुँदाखेरि ज्योति पनि उहाँ हुनुहुन्थ्यो। अनि अब चाहिँ साँच्चै नै परमेश्वरले तपाईँ र मलाई यो अन्धकारले ढाक्दै गरेको, अन्धकार भन्नाले बत्ती जाँदै गर्दाखेरि त्यो हुने अन्धकार होइन, तर मानिसको सोचमा, मानिसको विचारहरूमा त्यो अन्धकारले छाउँदै गरेको ठाउँहरूमा चाहिँ ज्योति हुनलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रकाशमान, तपाईँ र मलाई उहाँको उदयको ज्योतिभित्र ल्याउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। यशायाह 60:1 जब यसरी भन्दछ, उठ भनेर भन्छ, प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। अनि यो वचनले भन्दछ है, अब चाहिँ उठ। हामी है बस्दै गर्दाखेरि त केही पनि हामी गर्न सक्दैनौँ, तर उठ्दै गर्दाखेरि त्यसले आज हामीलाई तयारीको एउटा सङ्केत पनि दिन्छ। अब हामी केही कुरा गर्नुपर्छ भन्ने कुरालाई सङ्केत पनि दिँदछ। अनि यहाँनिर परमेश्वरको वचन यसरी भन्दछ, उठ्दै गर्दाखेरि, तयारी हुँदै गर्दाखेरि, रेडी प्रिपेयर हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले साँच्चै नै यो अन्धकारभित्र तपाईँ र मेरो जीवनबाट एउटै मानिसको अन्धकारलाई ज्योतिभित्र ल्याउने कार्य हाम्रो जीवनबाट उहाँले गर्न सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। यशायाह 9:2 पदलाई पनि म पढिहाल्न चाहन्छु। यशायाह 9:2 पदलाई यसरी लेखेको छ यहाँनिर, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखे, मृत्युको छायाको देशमा बसोबास गर्नेहरूमाथि ज्योतिको प्रकाश भयो। जब हामीलाई यो पदहरूलाई, यो वचनहरूलाई पढ्दै गर्दाखेरि साँच्चै नै अबको समयमा परमेश्वरले तपाईँ र मलाई यी भित्र, उहाँको ज्योतिभित्र, उहाँको नजदिकता, उहाँको सत्यतालाई खोजेको, यो अन्धकारले छाउँदै गरेको अन्धकारभित्र ज्योतिको उदय परमेश्वरले आज तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। परमेश्वरले आजको दिन हामी मण्डलीलाई, हरेकलाई यो संसारभित्र, यो अन्धकारले राज्य गर्दै गरेको संसारभित्र चाहिँ ज्योतिको माध्यम, प्रकाशको माध्यम, उहाँको महिमाको माध्यम अब बनाउन चाहनुहुन्छ। परमेश्वरले आज तपाईँ र मलाई उठेको, तयारी जीवन जिएको, परमेश्वरको सत्यतालाई खोजेको, परमेश्वरलाई नजदिकबाट चिन्नको लागि पुकारेको, परमेश्वरलाई आफ्नो जीवनबाट सधैँ नै दिनहुँ खोजेको परमेश्वरले हामीलाई चाहनुहुन्छ। अनि परमेश्वरले साँच्चै नै हाम्रो जीवनबाट चाहिँ उहाँको महिमाको कार्यलाई उहाँ गर्न तयारी पनि हुनुहुन्छ। आमेन। अब तपाईँ र मेरो जीवनमा है ठुलो चुनौती र प्रश्न छ। अनि प्रत्येक दिन समय अब हामीले आफूले आफूलाई कसरी यो अन्धकारभित्रबाट निकाल्दै परमेश्वरको वचनको ज्योतिभित्र, परमेश्वरको उपस्थितिभित्र लगेर जाने ठुलो हाम्रोमा चुनौती छ, ठुलो हाम्रोमा एउटा चुनाव पनि छ। अनि तपाईँ र मेरो लागि चाहिँ ठुलो एउटा च्यालेन्ज चाहिँ के छ भन्दाखेरि, अनि आजको संसारले आज हामीलाई दिन मान्दैन, हामीलाई यी भित्र नै राख्न चाहन्छ। अनि परमेश्वरले तपाईँ र मलाई यी भित्रबाट अब जसरी हामी निस्कन खोज्छौँ, जसरी हामी हाम्रो जीवनबाट परमेश्वरलाई यो कुराहरूभित्र कार्य गर्न दिन्छौँ भनेदेखि लिएर साँच्चै नै हामी चाहिँ एउटा ज्योतिको कारण, एउटा परमेश्वरको महिमा बोकेर हिँड्ने भाँडो हामी बन्दै गरेको हुन्छौँ। अनि साँच्चै नै परमेश्वरले त्यो हराएको मानिसहरूलाई, त्यो अन्धकारले राज्य गर्दै गरेको व्यक्तिहरूलाई फेरि पनि त्यो ज्योतिभित्र ल्याउन चाहनुहुन्छ। आमेन। हामी अर्को पद अझै पढ्दै जाँदाखेरि दोस्रो कोरिन्थीमा अब हामी पुग्दैछौँ। अन्धकारले कसरी राज्य गर्दै गर्दै कसरी उहाँले हामीलाई ज्योतिमा सार्नुभयो, अनि त्यो ज्योतिभित्र चाहिँ परमेश्वरले कस्तो प्रकारले कार्य गर्नुभएको हामी यहाँ बाइबलको वचनमा सिरियली यसरी पढ्दै जाँदै गरेका छौँ।
दोस्रो कोरिन्थी 4:6 पदले यसरी यहाँनिर भन्दछ, किनभने अँध्यारोबाट ज्योति चम्कन्छ भने परमेश्वर नै हुनुहुन्छ, जो ख्रिस्टको मोहडा परमेश्वरको महिमाको ज्ञानको ज्योति देखाइदिनलाई हाम्रा हृदयमा चम्किनु भयो। अनि परमेश्वरको अब यो ज्योति चाहिँ, परमेश्वरको यो महिमाको ज्योति चाहिँ कहाँबाट र कसरी चम्किँदै आयो भन्दाखेरि चाहिँ जब परमेश्वरलाई हामीले विश्वास गऱ्यौँ, येशू ख्रिस्टलाई जब आफ्नो जीवनमा उद्धारकर्ता मुक्तिदाता भनेर हामीले स्वीकार गऱ्यौँ, तब उहाँको त्यो ज्योति, परमेश्वरको महिमाको ज्योति चाहिँ हाम्रो हृदयमा अब चम्किएको छ। हाम्रो हृदयभित्र चाहिँ अब बास गरेको छ यो ज्योति चाहिँ। अनि यो ज्योति चाहिँ के ज्योति हो? अब यही पदलाई दोस्रो कोरिन्थी 4:4 पढ्दा हामी पाउँछौँ। दोस्रो कोरिन्थी 4:4 जसमा ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूमाथि नचम्कोस् भनेर यस संसारको देवले अविश्वासीहरूको समझ शक्तिलाई अन्धो तुल्याइदिएको छ। है, ठुलो यहाँनिर वचनले भन्दछ। अनि यो सुसमाचारलाई नबुझोस् भनेर, यो महिमाको सुसमाचारलाई ग्रहण नगरोस् भनेर चाहिँ संसारको देवले मानिसको समझलाई अन्धो तुल्याइदिएको छ। आजको दिन यसो हेर्नुहोस् न, अब यहाँबाट हामीले निस्केर गएपछि धेरै मानिसहरू हामीले भेट्छौँ बजारमा, यति साह्रो बेसी मानिसहरू छौँ, जो मानिसहरूलाई चाहिँ आज यी कुराहरूले सताएको भनौँ, यो कुराहरूले घेरिएको, यो कुराहरूभित्र अड्किएको हामीले देख्छौँ। तर तपाईँ र म भित्र चाहिँ सुसमाचारको ज्योति चाहिँ हाम्रो हृदयभित्र परमेश्वरले हाल्नुभएको छ। आमेन भनिदिनुहोस् न। हामीभित्र हाल्नुभएको छ। अब तेस्रोमा चाहिँ यो ज्योतिलाई चाहिँ कसरी टल्काउने, यसलाई अझै कसरी चखिलो बनाउने, त्यहाँदेखि वचनलाई म सक्दैछु। पहिला त अन्धकारले भरिएको छ, सारा संसारमा भर्दै आएको छ। अनि परमेश्वरको ज्योति चाहिँ मलाई विश्वास गर्नेहरूमाथि चम्किएको छ, आएको छ, तपाईँले मेरो हृदयमा बसिसकेको छ। अब त्यो कुरालाई चाहिँ अझै कसरी चखिलो बनाउने र साँच्चै नै हामी त्यो अन्धकारभित्र ज्योतिको उदय हुने, उठ अनि प्रकाशमान हो अनि परमेश्वरको सुसमाचारको कुरालाई हाम्रो जीवनबाट प्रकट गर्ने अनि विशेष तिनवटा तरिकाहरू तपाईँलाई सेयर गर्न चाहन्छु। अब हामी पुरानो नियमबाट दानियलको पुस्तकबाट 9:2 पदलाई हामी हेरिरहेको छौँ। अब त्यो सुसमाचारको ज्योति चम्काउनको लागि चाहिँ साँच्चै नै हामी विश्वासीलाई केही कुरा चाहिँ हराएको छ, अनि तब मात्रै त्यो ज्योति चम्कन्छ। अब आएको त छ, किनकि हामीले पहिला अझै उज्यालो रूपमा त्यसलाई देख्नु पर्यो। अझै मेरो समझले, मेरो चेतनाले, मेरो होसले त्यो कुराहरूलाई पक्रिनु पर्यो, पत्याउनु पर्यो, अनि तब मात्रै म बाहिर चम्काउन सक्छु। कि तपाईँ र म अझै हाम्रो साथीभाइको बिचमा, हाम्रो छिमेकीहरूको बिचमा, मेरो सङ्गीहरूको बिचमा उहाँले हामीलाई चम्काउनको लागि साँच्चै नै अझै हामीलाई चखिलो पार्न चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। किनकि समय यही नै हो। अनि अन्तमा चाहिँ यही कुरा आउँछ है, जुन कुरा हामीले सुन्दै सुन्दै आएको, बुझ्दै बुझ्दै आएको, तर त्यसलाई हामीले धेरैचोटि नगरेको मात्रै हो। अन्त हाम्रो ज्योति चाहिँ के भएको भनेपछि त निभेको। हाम्रो ज्योति चाहिँ त्यो बल्नु बल्नु खोज्दै गरेको, अलिकति परबाट हावा चल्यो अनि त्यो ज्योति झ्याप्पै निभेको जस्तै मात्रै हो। तर त्यो ज्योतिलाई बरकरार रूपमा अझै चखिलो चखिलो अझै बाल्दै जानको लागि चाहिँ यहाँनिर विशेष तिनवटा तरिकाहरू छ, जुन तरिका हामीले हाम्रो जीवनमा निरन्तरता रूपमा त्यसलाई गर्न सक्यौँ भनेदेखि लिएर आधी बेरी चले तापनि तपाईँ र म भित्र हाम्रो हृदयमा परमेश्वरले बाल्नुभएको त्यो ज्योति निभ्ने छैन। आमेन भनिदिनुहोस् न। चाहनुहुन्छ तपाईँ र म भित्र भएको त्यो ज्योति चाहिँ ननिभेको, बरु त्यो ज्योति चाहिँ अझै सल्किँदै गएको, अझै उज्यालो हुँदै गएको है, अझै उज्यालो हुँदै गएको, परमेश्वरप्रतिको महिमाको ज्ञानप्रति, पवित्र आत्माको आवाज सुन्ने कुराहरूप्रति र येशू ख्रीष्टको आवाज, उहाँको भेडाहरूले उहाँको आवाज सुन्छ भन्ने वचनलाई जब पनि हामी सम्झिँदै गर्दाखेरि हाम्रो ज्योति चाहिँ जति चम्कन्छ त्यति नै हामी क्लियर रूपमा उहाँलाई देख्न सक्छौँ। अनि उहाँलाई हामीले देख्न सक्यौँ भनेदेखि लिएर अरूले परमेश्वरलाई हाम्रो जीवनबाट देख्छ। आमेन भनिदिनुहोस् न। हामीले परमेश्वरलाई जति चकिलो देख्दै जान्छौँ अनि अरूले चाहिँ हाम्रो जीवनबाट परमेश्वरलाई देख्छ। येशू ख्रीष्टले अघि भन्नुभएको पनि त्यो हो, मानिसहरूले तिमीहरूको जीवनमा त्यो सुकर्म देख्दै गर्दा परमेश्वरको महिमा तिमीहरूबाट हुन्छ। अब परमेश्वरले तपाईँ र मलाई ज्योति बनाउन र त्यो ज्योति चम्काउन चाहनुहुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो र सजिलो अलिकति गाह्रो पनि कुरा के छ भन्दाखेरि दानिएल 9:2 पदमा यसरी लेखिएको छ, यर्मिया अगमवक्तालाई परमप्रभुबाट आएको वचन म दानिएलले धर्मशास्त्र पढेर विचार गरिरहेको थिएँ। पहिलोचोटि परमेश्वरले तपाईँ र मेरो प्राणको भागलाई त्यो ज्योति चम्काउनु खोज्दै गर्दा हाम्रो प्राणको भागलाई यहाँनिर माग्नु भएको छ। अनि हाम्रो प्राणमा आयो, मन पनि आयो, हाम्रो इच्छा पनि आयो, हाम्रो धेरै भावनाहरू पनि आयो। अनि पहिलोचोटि चाहिँ भावना अनि इच्छालाई उहाँले निरन्तर निर्देशन गर्नभन्दा अगाडि हाम्रो मनलाई उहाँले चाहनुहुन्छ। अनि दानिएलले जब पनि पहिलोचोटि परमेश्वरलाई उसले भावना पनि दिएन, इच्छा पनि नदिँदै गर्दा उसले पहिलोचोटि आफ्नो मनलाई दियो। हामीले नयाँ नियममा हामीले यस्ता थुप्रो सिद्धान्तहरू पाउँछौँ कि यदि तिमीहरू येशू ख्रीष्टसँग जी उठाएको छौ भनेदेखि लिएर माथिको कुराहरूमा तिमीहरूले मन लगाऊ। त्यो मन अनि आज संसारले माग्दै गरेको पनि के हो भन्नुहोस् त, हाम्रो मन हो, हाम्रो ध्यान हो, हाम्रो चेतना हो। अनि जसले हाम्रो मनलाई बेसी प्रयोग गर्छ अनि त्यो कुराले नै हामीलाई राज्य पनि गर्छ। अनि आज तपाईँ र मैले मेरो जीवनमा यसो हेऱ्यौँ भनेदेखि लिएर हाम्रो मनलाई के कुराले बेसी चलाइरहेको छ, राज्य गरिरहेको छ, अनि त्यो कुराले नै हाम्रो जीवनलाई कन्ट्रोल पनि गर्छ। अनि विशेष त आजको दिन यो टेक्नोलोजी, आजको दिन विशेष गरिकन यो सबै टुल्सहरू भनौँ जसले चाहिँ आज हाम्रो मनलाई नियन्त्रण गरिरहेको छ। अनि आज हाम्रो मन चाहिँ के हुँदैछ, अर्को भाषामा भन्नुपर्दाखेरि अन्धो हुँदैछ, समझ बाक्लो हुँदैछ। अनि संसारको देवले तिमीहरूको मनलाई सत्य कुरा नबुझ्नुको लागि चाहिँ अन्धो तुल्याएको छ। त्यसले गर्दा परमेश्वरको त्यो गहिराइको कुराहरूमा अझै उहाँको नजदिकता, अझै उहाँको प्रकाश, अझै उहाँको अभिषेकमा हामी पुग्नु हामीलाई गाह्रो परेको कारणहरू हाम्रो मन संसारले प्रयोग गरेको कारणले गर्दा। अब जुनै पनि कुरामा हामीले ध्यान दिन्छौँ त्यो कुरा चाहिँ बढ्दै बढ्दै जान्छ। अनि संसारले आज हामीलाई फोकस गरेको, शत्रुले आक्रमण गरेको मनै हो। अनि त्यो मनभित्र चाहिँ प्राण पनि छ। जब मनलाई आक्रमण गरिसकेपछि प्राण त त्यसकै हातमा हो। अनि प्राणलाई चाहिँ छुट्याउनका लागि, यो प्राणलाई उद्धार गर्नका लागि याकुब 1:21 भन्दछ, तिमीहरूलाई छरिरहेको परमेश्वरको वचनले मात्रै तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छौँ। अनि साँच्चै नै हाम्रो प्राण चाहिँ मुक्त हुनु हो भने हाम्रो शरीर त अहिले स्वतन्त्र छ, शरीरलाई कसले पनि नियन्त्रण गरेको छैन। तर हाम्रो प्राणको भागहरूमा धेरैचोटि हामी बाँधिएको हुन्छौँ भावनाको क्षेत्रहरूमा। तर त्यो कुराहरूबाट छुटकारा हुनका लागि र छुटकारा बनाउनका लागि चाहिँ साँच्चै नै हाम्रो मन, अनि त्यो मन चाहिँ परमेश्वरको वचनमा जब जोडिन्छ, प्राणले उद्धार पाउन थाल्छ, प्राणले छुटकारा पाउन थाल्छ। आमेन भन्नुहोस् न। जब प्राण स्वस्थ हुन्छ, शरीर हाम्रो स्वस्थ हुन्छ। जब मन स्वस्थ हुन्छ, जब हाम्रो मन सोचाइ स्वस्थ हुन्छ, हाम्रो सबै कुरो शरीर पनि स्वस्थ हुन थाल्छ। अनि आज यदि हाम्रो मन बिग्रेको छ भनेदेखि लिएर हामी पनि शरीरमा बिग्रेको हुन्छौँ। अनि यही प्रकारले संसारले, संसारको देवहरूले मानिसलाई बन्धनमा तुल्याएको छ। र तपाईँ र मलाई परमेश्वरले यो बन्धनमा, यो अन्धकारभित्र चाहिँ साँच्चै नै अब ज्योति बनाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। यो भित्र चाहिँ स्वतन्त्र पुर्याउने, यो भित्र चाहिँ परमेश्वरको वचनको सत्यतालाई, प्रकाशलाई, प्रतिज्ञाहरूलाई, आशालाई, अभिषेकलाई, हौसलालाई, प्रोत्साहनलाई बोकेर जाने व्यक्ति बनाउन चाहनुहुन्छ।
आमेन भनिदिनुहोस् न। अब यहाँनिर दानियलले पहिलोचोटि आफ्नो मनलाई दिएको छ, परमेश्वरको वचनलाई उसले विचार गरिरहेको छ। कतिले है गर्दै हुनुहुन्छ र अझै गर्नुहोस् भनेर पनि है उत्साह गर्न चाहन्छु। परमेश्वरको वचन पढ्नु त भयो, तर त्यो प्रति यसो सोच्नुहोस् पनि, विचार पनि गर्नुहोस्। त्यो हुँदै गर्दाखेरि परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो मनलाई के गर्दै गरेको हुन्छ? तपाईँ र मेरो मनलाई नवीकरण त गर्दै गरेको हुन्छ, तपाईँ र मेरो मनलाई चाहिँ परमेश्वरसित जोड्दै गरेको हुन्छ, जहाँ चाहिँ परमेश्वरको कुराहरू चाहिँ बग्नको लागि चाहिँ हाम्रो मनबाट रेडी हुँदै गरेको हुन्छ। चङ्गाई एकैचोटि शरीरमा नआउला, तर त्यो चङ्गाईको कुरा चाहिँ तपाईँको मनबाट, तपाईँको मनले शरीरमा लगेर जान्छ। आमेन भनिदिनुहोस् न। छुटकारा, अचम्मको कामहरू, यी सबै कुराहरू चाहिँ परमेश्वरले हाम्रो मनबाट सुरु गर्दै लानुहुन्छ। अब यो उदाहरण हामीले जोशुआको जीवनमा, येशूको जीवनमा पनि हामीले देख्न सक्छौँ। 1:8 नै लेखिएको छ, यी वचनलाई चाहिँ तैँले दिनरात ध्यान दिनु, यो वचनसित तँ रहनु। अनि अन्तमा यता चाहिँ रिजल्ट चाहिँ के छ? सफलता छ। यहाँनिर चाहिँ स्वतन्त्र छ, यता चाहिँ छुटकारा छ, सक्सेस छ यतापट्टि। तर पहिलोचोटि परमेश्वरले चाहनु भएको चाहिँ मन रहेछ, तर संसारले चाहेको पनि हाम्रो मनै हो। परमेश्वरको वचनले हवालाई त भनेको छ यो फल नखानु, तर संसारको आवाजले उसको मनलाई फेरि पनि वचनदेखि बाहिर निकाल्न खोजिरहेको छ। र परमेश्वरको वचन बाहिर हामी अन्धकारमा पर्छौँ भन्नु खोजेको आजको दिन। परमेश्वरको वचन बिना आज हामीले परमेश्वरको जीवनलाई भेट्न सक्दैनौँ भनेको। अनि परमेश्वरको वचन बिना चाहिँ हामी अन्धकारमा हिँडुल गरिरहेको व्यक्ति जस्तै बन्छौँ। भजनकारले भने जस्तै तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति बत्ती अनि बाटोको निम्ति उज्यालो हो। अनि तपाईँ र म यो उज्यालोमा हिँडेनौँ भनेदेखि लिएर, यो वचनभित्र गएनौँ भनेदेखि लिएर हामीले अरूलाई पनि त्यो उज्यालोभित्र ल्याउन सक्दैनौँ। र आजको दिन तपाईँ र मैले प्रश्न गर्दै गर्दाखेरि मैले आजको दिन मेरो अन्धकारमा रहने प्रियहरूलाई त्यो ज्योतिभित्र ल्याउन मलाई कठिन पर्दैछ भनेदेखि लिएर साँच्चै नै अझै उहाँले तपाईँ र मलाई त्यो ज्योतिभित्र, उहाँको वचनभित्र हिँडेको, त्यसलाई खोजेको अनि त्यसलाई बुझेको चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। जब यो कुरा गर्दै गर्दाखेरि साँच्चै नै अघि भने जस्तै यहाँनिर लेखिएको छ दानियल 9:3 तब प्रार्थना र अन्तर्विन्ती गरी उपवास बसे, भङ्ग्रा ओढेर खरानी घसी मैले आफ्नो मोहडा परमप्रभु परमेश्वरमा फर्काएँ। जब दानियलले आफ्नो मोहडा वचन प्रार्थनामा फर्काउँदै गर्दा परमेश्वर चाहिँ दानियलमा चम्किन थाल्यो अनि अरूले देख्दाखेरि चाहिँ दानियलमा चाहिँ परमेश्वर देखा पर्न थाल्यो। आमेन भनिदिनुहोस् न। दानियलले चाहिँ मानिसमा फर्केर परमेश्वर दानियलले अरू मानिसले दानियललाई देखेन, तर दानियल परमेश्वरमा फर्केको, उसको मोहडा परमेश्वरमा फर्काएको कारणले गर्दा अरूले दानियलमा परमेश्वर देख्यो। अनि आजको दिन एउटा ठुलो एउटा भनौँ महत्त्वपूर्ण सिद्धान्त बाइबलको वचन आज हामीलाई दिन्छ। र परमेश्वरप्रति तपाईँ र म उहाँको वचनप्रति जब हामी फर्कन्छौँ भनेदेखि लिएर परमेश्वरको प्रकाश, परमेश्वरको ज्योति, परमेश्वरको सबै कुराहरू, जुन कुरा चाहिँ हामी अन्धकारमा अघि पुरानो समयमा भने जस्तै ग्रिक वर्ल्डमा, त्यो युनानी संसारमा मानिसले राज्य गर्दै गरेको संसारमा चाहिँ कसरी ज्योति प्रवेश भयो अनि मानिस कसरी त्यस ठाउँबाट निस्क्यो। अनि यस्तै प्रकारले परमेश्वरले पनि आज तपाईँ र मेरो जीवनमा पनि यो कुरा गर्न चाहनुहुन्छ। अनि दानियलले पहिलोचोटि यहाँ गर्दै गरेको कुरा वचन पढेको छ, विचार पनि गरेको छ। कतिचोटि हामीले बाइबल पढेर हाम्रो मनमा राख्न सक्दैनौँ नि, हृदयमा पनि राख्न सक्दैनौँ, बिर्सिहाल्छौँ। अनि त्यो बिर्सिहाल्यो भनेदेखि लिएर वचनले हाम्रो हृदयमा कामै गर्नु सकिरहेको हुँदैन, हाम्रो मनमा काम पनि गर्नु सकिरहेको हुँदैन। अनि आजको दिन एकदमै आग्रहपूर्वक म सबै मण्डलीलाई उत्साह प्रोत्साहन गरिरहेको छु, परमेश्वरको वचन चाहिँ हाम्रो मनबाट, हृदयबाट निकाल्न नदेऊ, किनकि शत्रुले हाम्रो ध्यानलाई, हाम्रो हातमा भएको हरेक कुराहरूले हामीलाई जहिले पनि परमेश्वरको वचनदेखि टाढो बनाउने प्रयास गरिरहेको छ। अनि त्यसले हाम्रो मनभित्र, हाम्रो भावनामा राज्य गरिरहेको छ। अनि आजको दिन थुप्रो संसारमा घट्दै गरेको घटनाहरू नै शारीरिक होइन, तर पहिला मानसिक घटना घटिरहेको छ।
मानिसको भित्र डर पस्दैछ, मानिसको भित्र अनैतिक विचारहरू पस्दैछ, मानिसको भावनाभित्र नराम्रो भावनाहरू सृजना हुँदैछ, नेगेटिभ इमोसन्सहरू इरोड हुँदैछ, थुप्रो थुप्रो प्रकारको साइकोलोजिकल डिफेक्टहरू, प्रब्लम्सहरू देखा परिरहेको छ। अनि त्यो चाहिँ के हो? आफ्नो मनलाई नियन्त्रण नगर्दै गर्दा, मनलाई परमेश्वरको वचनसित नजोड्दै गर्दा शत्रुले आक्रमण गरेको ठुलो लुपहोल, कमजोरी विश्वासीको जीवनमा यही हो। तर संसारको मानिसहरूलाई चाहिँ अन्धो तुल्याएको छ अनि विश्वासीलाई चाहिँ लडाइरहेको, विश्वासीलाई सङ्घर्ष गरिरहेको। अनि यो कुराहरू अब दानियलले पहिलोचोटि वचन पढेर विचार गर्यो। अब दोस्रोमा चाहिँ के गरेको छ उसले? तब 3 पदमा यो पाउन सक्नुहुन्छ। तब प्रार्थना र अन्तर्विन्ती र उपवास बढ्दै गएको यहाँनिर हामी पाउँछौँ। प्रार्थना, अन्तर्विन्ती, उपवास, अनि यो कुराले चाहिँ अझै परमेश्वरको ज्योतिभित्र दानियललाई लगेर गएको छ, अझै गहिराइमा लगेर गएको छ भनौँ न। र तपाईँ र म पनि त्यो ज्योतिभित्र पसिकन अझै उज्यालोलाई देख्नको लागि चाहिँ प्रार्थना, उपवास, यी अन्तर्विन्तीहरूले चाहिँ हामीलाई अझै उहाँको नजदिक लगेर जान्छ। आमेन भनिदिनुहोस् न। अनि यो चाहिँ हाम्रो जीवनमा, हाम्रो व्यवहारिक दैनिक जीवनमा यो कुराहरू यदि हामीले लागू गऱ्यौँ भनेदेखि लिएर परमेश्वरले साँच्चै नै हामीलाई उहाँको अझै नजदिक, उहाँको अझै गहिराइको कुराहरू खोल्दै लानुहुन्छ। अनि सुसमाचार हामी के सुनाउने, के भन्ने कुरा, के बताउने, त्यो सबै कुरा लुका 21:15 भने वचन आधारितमा उहाँले तपाईँ र मलाई बोल्ने पनि त्यो मुखहरू दिनुहुन्छ, शब्दहरू हालिदिनुहुन्छ, प्रकाशहरू दिनुहुन्छ। त्यो कुराबाट मानिसहरूले साँच्चै नै छुटकारा पाउँदै गरेको हुन्छ, मानिसहरूले साँच्चै नै ज्योतिको कुरालाई सामना गर्दै गरेको हुन्छ। आमेन भनिदिनुहोस् न। अनि साँच्चै नै उहाँले हामीलाई यो माध्यम बनाउन चाहनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले हामीलाई भन्दै हुनुहुन्छ, उठ, अब बस्नु भनेको त आराम गर्नु हो, बस्नु भनेको चाहिँ आराम गर्नु, रिल्याक्स गर्नु। अनि रिल्याक्सबाट चाहिँ अब साँच्चै नै उहाँले हामीलाई उठ, अब चम्कनु आँटेको छ। अनि परमेश्वरले आज हामीलाई अब तयारी, उहाँको वचन, प्रार्थना, अन्तर्विन्ती, यो सबै कुराहरू जब हाम्रो जीवनमा भेटाउनुहुन्छ तब साँच्चै नै उहाँको ज्योति चाहिँ तपाईँको जीवनमा चाहिँ चम्कँदै जान्छ। आमेन। र वचनलाई म सक्दैछु एउटा पदलाई पाठ गरिकन। हामीले सधैँ पढिरहेको वचन है, भजन 1:2 दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ भनेर लेखिएको छ। लुका 24:45 यसरी लेखिएको छ, तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। र साँच्चै नै अबको समयमा हामी प्रार्थना गरौँ, परमेश्वरप्रति साँच्चै नै हामी प्रकाशको कुराहरूलाई मागौँ, बुद्धिको कुराहरूलाई मागौँ, ताकि परमेश्वर जुन पनि कुरा म भित्र हाल्नुभएको छ, मेरो हृदयमा हाल्नुभएको छ, तपाईँको सत्य वचनमा छ, अब त्यो कुरा लगेर जानको लागि चाहिँ तपाईँको बुद्धि, तपाईँको समझ, तपाईँको प्रकाशले मलाई अब चलाउनुहोस्। किनकि संसार मर्दैछ, संसार दिनौँ दिनौँ अनि प्रतिदिन परमेश्वरको ज्योति नपाई, सुसमाचार नसुनिकन मानिसहरू नष्ट हुँदैछ। र परमेश्वरले तपाईँ र मलाई पनि साँच्चै नै यो दिन यो समयहरूमा धेरै फलहरू कटिनी गर्नमा सहायता गरेको छ। आमेन भनिदिनुहोस् न। र परमेश्वरलाई हामी प्रार्थना गरौँ, साँच्चै नै अबको समयहरू यस्तै प्रकारको थुप्रो अन्धकार, घोर अन्धकारले ढाक्दै गरेको संसारमा चाहिँ तपाईँ र म परिवारको लागि, हाम्रो जेनेरेसनको लागि चाहिँ ज्योतिको मार्ग हामी हुनु नै पर्छ। आमेन भनिदिनुहोस् न। परमेश्वरको सत्यता वचनलाई एउटा देहको रूपमा बालिकन उनीहरूको पातलाई, उनीहरूको बाटोलाई जलाइदिनु नै पर्छ। आमेन। र हामी प्रार्थना गर्नेछौँ, परमेश्वरले हामीलाई यो कुराहरू गर्नमा सहायता गरेको होस्। हामी हरेक मण्डलीलाई साँच्चै नै त्यो अन्धकारभित्र त्यो ज्योति जस्तै चम्काउन सकेको होस्। अनि पहिलो भागमा हामीले बुझ्यौँ कि अन्धकार, दोस्रोमा हामीले बुझ्यौँ कि अन्धकारले राज्य गर्दै गरेको मानिसभित्र कसरी ज्योति ल्याउनु भयो, अनि तेस्रोमा हामीले बुझ्यौँ कि त्यो ज्योतिलाई चम्काउनको लागि चाहिँ के माध्यमहरू छ, के तरिकाहरू छ। अनि साँच्चै नै म आशा गर्छु, विश्वास गर्दछु, परमेश्वरले हामीलाई यी वचनबाट अझै प्रेरणा दिउन्।